4वटा मोटरसाइकल, 4वटा गाडी छ भने त 8वटा साधन हरेक दिन धुनु पर्यो, सफा गर्नु पर्यो, तेल हाल्नु पर्यो, सर्भिसिङ गर्नु पर्यो। एउटै राम्रो खालको भए हुन्थ्यो त, एकैपटकमा दुईटा मोटरसाइकल चढ्न सक्ने नै होइन। यस्तो हरकत भनेको ऊर्जाको र समयको र स्रोतको साधनको नाश हो। उदाहरण मैले गाडी घोडा चिजबिजको दिइरहेको छु, तर यी चिजहरू चाहिँ भौतिक मटेरियल पनि हुन सक्छन् र मानसिक मेन्टल पनि हुन सक्छन्। एकपटक आफ्नो रुममै हेर्नु त वरिपरि, पक्कै पनि त्यहाँ कुनै न कुनै यस्तो चिज छ अथवा यस्ता चिजबिजहरू छन्, थुप्रिएका छन्, मैलो धुलो जम्यो होला त्यसमा, जुन हजुरले महिनौ अथवा वर्षौँदेखि प्रयोग गर्नुभएको छैन तर थाती राख्नु भएको। लुगा होला, कुनै सोभिनियर होला, कहीँ कतै घुम्न गएको बेला किनेर ल्याएको खेलौना होला, यस्ता किताब होलान् जुन न हजुरले कहिले पढ्ने हो, सोखमा किन्नुभयो, त्यसले सिकाउने कुरा हजुरलाई सिक्नु कुनै इन्ट्रेस्ट नै छैन। अब यी सामानहरूले हजुरको रुममा, हजुरको कोठामा ठाउँ मात्रै ओगटेको चाहिँ होइनन्, हजुरको मनमा पनि घर बनाएर बसेका छन्। एकपटक क्लियर गरी हेर्नुहोस् आफ्नो वरिपरिको एरिया, आफू बसेको कोठा, आफू रहेको घर सफा गरी हेर्नुहोस्, व्यवस्थित बनाई हेर्नुहोस्। आफैले महसुस गर्नुहुनेछ कि कुनै मात्रामा हजुरको मन पनि अलि सफा भयो।